लोक आस्थाको महापर्व छठको रौनक सुरु। छठ पर्वको दोस्रो दिन आज खराना। काठमाडौँका 8 ठाउँमा छठ मनाइँदै मेयर बालेन शाहको भनाई आजको समाचारमा हेर्नुहोस्। सभापति रवि लामिछाने पक्राउ गरेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन जारी। 138 वर्ष पुरानो कार्तिक नाच सुरु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 किलो सुनसहित 3 जना विदेशी नागरिक पक्राउ। सर्वोच्चको व्याख्या, भारतसँगको सम्झौता विशुद्ध व्यापार सम्बन्धी हो, संसदबाट अनुमोदन हुनु पर्दैन। देशभरका अधिकांश भागमा मौसम सफा रहने। अलोकप्रियता चुलिने डरले कुलमान घिसिङ हटाउने निर्णयबाट पछाडि हट्यो सरकार। ऊर्जा मन्त्रालयले माग गरेको 15 बुँदे विवरण प्राधिकरणले बुझायो। 9 महिनापछि कुलमान घिसिङ आफै विदाई हुने। नयाँ निर्देशकको पर्खाइमा बिजुलीको बिल नतिर्ने उद्योगीहरू। तिहार लगत्तै प्याज महँगियो। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको जित पक्का। विजयी हुने पक्का पक्कै भएपछि ट्रम्पको भनाई, अमेरिकाले हामीलाई अभूतपूर्व र शक्तिशाली जनादेश दिएको छ। कहिलेसम्म आउँछ अमेरिकी राष्ट्रपति चुनावको अन्तिम नतिजा, आजको समाचारमा हेर्नुहोस्। सन् 2040 सम्ममा 2 अर्ब बढी सहरी जनसङ्ख्या उच्च गर्मीको मारमा पर्न सक्ने युएनको रिपोर्ट। ग्लोबल वार्मिङले खतरनाक आँधीको सम्भावना बढाउन सक्ने स्पेनी जलवायु विशेषज्ञको भनाई। स्पेनमा बाढीका कारण मृत्यु हुनेको संख्या 217 पुग्यो। र प्यालेस्टाइनलाई विश्वव्यापी मान्यता दिन आह्वान। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ छठ पर्वको दोस्रो दिन सम्बन्धी प्रसङ्गबाट। लोक आस्थाको महापर्व छठको दोस्रो दिन व्रतालुहरूले खराना विधिको तयारी गरेका छन्। पर्वको पहिलो दिन कार्तिक शुक्ल चौथीका दिन मङ्गलबार नुहाए खाए सम्पन्न गरेका व्रतालु कार्तिक शुक्ल पञ्चमी तिथिका दिन खरानाको तयारीमा लागेका हुन्। बिहानै पवित्र स्नान गरी दिनभरि निराहार उपवास व्रत बसेर राति सक्खरमा पकाइएको खीर कुलदेवता र छठी देवीलाई चढाई व्रतालुले त्यही खीर खानेछन्। यो विधिलाई खराना भनिन्छ। श्रद्धा, निष्ठा, समर्पण भाव र आत्मशुद्धिलाई निकै ख्याल गर्ने छठ पर्वको खरानाका दिन दिनभर उपवास बसेर बेलुकी चन्द्र दर्शन गरेपछि माटोको नयाँ चुलो र माटोकै भाँडामा सक्खर, दुध र मङ्सिरमा पाक्ने स्थानीय जातको धानको चामल मिलाई पकाइएको खीर केराको पातमा राखेर छठी मातालाई चढाएर व्रतालु र परिवारका अन्य सदस्यले प्रसादको रूपमा खाने गर्छन्। यस दिन उपवास गर्ने व्रतालुले सूर्यास्तपछि चन्द्र दर्शन गरेर यो विधि सम्पन्न गर्छन्। पर्वको तेस्रो दिन बिहिबार अर्थात् कार्तिक शुक्ल षष्ठी तिथिमा सूर्य उपासनाको निराहार व्रत बसेर साँझ पख व्रतालुले जलाशयमा बनेको मनोरम घाटमा पुगेर कम्मरसम्म डुब्ने पानीमा चोबिएर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिनेछन्। यसलाई मिथिलामा सजिया घाट भन्ने गरिन्छ। त्यसैगरी सप्तमीका दिन बिहान व्रतालुले उदाउँदो सूर्यलाई दोस्रो अर्घ दिएर पर्व समापन गर्ने मैथिली चलन छ। उदाउँदो सूर्यलाई दिने अर्घलाई मिथिलामा भोरका अर्घ वा पारन भनिन्छ। अर्घ दिँदा पहिले जट्टासहितको नरिवल र त्यसपछि क्रमशः पर्वका लागि पकाइएका मिष्टान्न परिकार र केरासहितका फलफुल सूर्यदेवलाई देखाउने चलन छ। त्यस्तै छठ पर्वमा बनाइएका प्रसाद, ठकुवा, बुसुवा सहितका मिष्टान्न परिकार इष्टजनलाई घरमै बोलाएर खुवाउने र आफन्त कहाँ पुर्याउन जाने मैथिली परम्परा रहेको छ। पर्वमा श्रद्धा र निष्ठाको निकै ख्याल गरिन्छ। अर्घ दिने पूजा सामग्रीमा बनाइने ठकुवा, भुसुवा सहितका मिष्टान्न परिकार ढिक्की जाँतोमा कुटिएको पिसिएको पिठोबाट तयार गरिन्छ। पर्वमा अर्घ दिने पवित्र जलाशय किनारमा घाट बनाइने र सरसफाइ गर्ने कामलाई महत्त्वका साथ लिने गरिएको छ। केही वर्ष पहिलेसम्म मधेसी मूलका हिन्दूहरूले मात्र मनाउँदै आएको यो पर्व पर्वतीय मूलका हिन्दूहरूले पनि बाक्लै मनाउन थालेका छन्। मिथिलामा इस्लाम धर्मावलम्बीले समेत व्रतालुलाई अर्घका बेला आफ्नो भाकल सूर्यदेवलाई देखाइदिन दिने गरेका छन्। यसले छठ पर्वलाई साझा बनाएको छ। यस पर्वमा सबै धर्म, संस्कृति र वर्गका सामेल हुने हुनाले यो पर्व मिथिला लोक संस्कृतिको अभिन्न अङ्ग बने बर्दिवास जनता बहुमुखी क्याम्पसका प्राचार्य तेजबहादुर खड्काले बताउनुभयो।
काठमाडौँका विभिन्न 8 ठाउँमा छठ मनाइँदैछ। पछिल्लो केही वर्षदेखि छठ काठमाडौँसहित पहाडी जिल्लामा पनि मनाउन थालिएको छ। मधेसीसँगै अन्य समुदायले पनि छठ मनाउन थालेपछि काठमाडौँमा पनि केही वर्षदेखि रानीपोखरी, गौरीघाट लगायत स्थानमा छठ मनाउने गरिएको छ। काठमाडौँ महानगरपालिकाले यस वर्ष काठमाडौँका 8 ठाउँमा छठ मनाउने व्यवस्था गरिएको जानकारी दिएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहले तोकिएका 8 स्थानमा छठ मनाउन महानगरले आवश्यक सहयोग गरिरहेको बताउनुभयो। गौरीघाट, कोटेश्वर दोभान, कमल पोखरी, बंसीघाट, बालाजु बाइसधारा, धौखेल खोला, कुमारी क्लब र भुवनेश्वरी मन्दिरमा छठ मनाउने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाका माथि उल्लेखित स्थानमा छठ पर्व मनाउन पोखरी सरसफाई, पोखरी वरिपरि रङरोगन र छठ पर्व स्थल व्यवस्थापनको कामलाई तीव्र पारेका छौँ उहाँले भन्नुभएको छ। यसका साथै सम्बन्धित वडाबाट पनि प्रत्यक्ष रूपमा काम गरिरहनु भएको छ। पूर्व गृहमन्त्री समेत रहनुभएका सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले बुधबार पनि विरोध प्रदर्शन जारी राखेको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले साँझ 4 बजे पोखराको मानवाधिकार चोकसहित विभिन्न जिल्लामा विरोध कार्यक्रम गरिएको जानकारी दिनुभएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछाने कार्तिक 2 गते काठमाडौँ पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ पर्नुभएको थियो। सोही दिन राति पोखरा लगिए पनि शनिबार परेकाले कार्तिक 4 गते मात्रै जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। पक्राउ परेको दिनदेखि गणना हुने गरी पहिलोपटक 7 दिन म्याद थप गरिएको थियो। दोस्रो पटक थपेको म्याद 15 गते सकिएपछि लामिछानेलाई मङ्गलबार दोस्रो पटक म्याद थपका लागि अदालतमा पेश गरिएको थियो। अदालतले 15 गतेदेखि गणना हुने गरी थप 10 दिन म्याद थपको अनुमति दिएको छ। सोही क्रममा उहाँका समर्थक र कार्यकर्ताले अदालत बाहिर नाराबाजीसहित प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा निषेधित घेरा तोडेको भन्दै 15 जनालाई पक्राउ गरिएको थियो भने भिड नियन्त्रण गर्न 4 राउन्ड असुर ग्यास समेत प्रहार गरिएको थियो। झाले विज्ञप्ति मार्फत शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले अत्याधिक बल प्रयोग गरेको प्रति घोर भर्त्सना गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल 1 कार्तिक 25 गते अजरबैजान जानुहुने भएको छ। अजरबैजानको बाकु सहरमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन उच्चस्तरीय नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल त्यसतर्फ जान लाग्नु भएको हो। राष्ट्रपति पौडेलले कार्तिक 27 र 28 गते हुने उच्चस्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्चस्तरीय सत्र सञ्चालन गर्नेछ। सम्मेलनमा पर्वतीय क्षेत्रमा जलवायुजन्य हानि तथा नोक्सानीको सम्बोधनका विषयमा उच्चस्तरीय बैठक समेत हुनेछ। विश्वमै नेपाल जलवायुको असरबाट सबैभन्दा बढी प्रभावित मुलुकहरूमध्ये पर्छ। बैठकमा नेपालले मेलम्ची, मुस्ताङ, कञ्चनपुर, थामे, काठमाडौँ उपत्यका लगायत क्षेत्रमा असामान्य मौसमी जन्य घटनाका कारण आएको बाढी पहिरोबाट भएको क्षतिबारे जानकारी गराउनेछ। नेपालले जलवायु परिवर्तन सम्बन्धी विभिन्न महासन्धिको पक्ष राष्ट्रका हैसियतले सन् 2050 सम्म कार्यान्वयन गर्ने राष्ट्रिय अनुकूलन कार्यक्रम तयार गरी कार्यान्वयन गरिरहेको छ। नेपालको तर्फबाट सम्मेलनमा प्रस्तुत गर्ने एजेन्डाबारे विभिन्न तहमा तयारी भइरहेको बताइएको छ। सम्मेलन 1 कार्तिक 26 गतेबाट सुरु भई मङ्सिर 7 गतेसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल 1 कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कने कार्यतालिका रहेको छ। पाटन दरबार क्षेत्रको कार्तिक डबलेमा बुधबारदेखि कार्तिक नाच सञ्चालन हुन लागेको कार्तिक नाच संरक्षण समितिका अध्यक्ष तथा कलाकार किरण चित्रकारले जानकारी दिनुभयो। यो नाच भगवान विष्णुका 17 कथासँग जोडिएको मान्यता छ। 1 कार्तिक 30 गतेसम्म सञ्चालन हुने नाचमा हरेक दिन फरक फरक कथामा आधारित रहेर लीला अनुसारका नाच देखाइन्छ। यो नाच मल्लकालीन राजा सिद्धि नरसिंह मल्लले सुरु गरेदेखि हरेक कार्तिक महिनामा चल्दै आएको छ। सिद्धि नरसिंह मल्लले देश र जनताको कल्याणार्थ कार्तिक नाच चलाएको जनविश्वास अध्यक्ष चित्रकारले बताउनुभयो। नेपाल सम्बत 716 अर्थात् विक्रम सम्बत 1697मा कार्तिक नाचको प्रारम्भ भएको इतिहासमा उल्लेख छ। यसको प्रमुख विशेषता हरेक दिन फरक फरक कथामा आधारित रहेर नाच देखाइनु हो। मल्लकालीन राजा सिद्धि नरसिंहले ललितपुरका जनतालाई भय र त्रासमुक्त गर्न यो नाच देखाउन थालेको मान्यता छ। यस नाचका सर्जक, स्रष्टा एवं प्रवर्तक सिद्धिनरसिंहका शिक्षा गुरु पण्डित हरिवंश उपाध्याय र दीक्षा गुरु विश्वनाथ उपाध्याय भएको उल्लेख छ। यो नाच सुरुमा 5 दिन प्रदर्शन भएको थियो। सिद्धिनरसिंहका छोरा श्रीनिवास मल्लले बातप्वाक अर्थात् लोकनाटक सुदामा प्वाक र सुरदास प्वाक थपेर यसलाई 15 दिन पुर्याएको भनिन्छ। अहिले यसको विशेषता बुझेको कलाकार र नाच सञ्चालनका लागि आर्थिक अभावमा 10 दिनमा मात्रै सीमित गरिएको चित्रकारको भनाइ छ। यो नाच नेपालको अमूर्त सम्पदा र परम्परागत संस्कृति भएकाले हालसम्म नरोकिएको अध्यक्ष चित्रकारले बताउनुभयो। कार्तिक नाच धार्मिक र तान्त्रिक महत्त्वसँग पनि जोडिएको छ। यसलाई नेवार समुदायमा समावेशी नाचका रूपमा पनि लिइन्छ, जुन जातीय सद्भाव कायम राख्ने माध्यम बनेको छ, उहाँले भन्नुभयो। मल्लकालीन समयमा कार्तिक नाचमा मैथिली भाषामा संवाद गरिन्थ्यो। मैथिली भाषा नेवार समुदायमा नबुझिने भएकाले पछिल्लो समय नेपाल भाषामा उल्था गर्न थालिएको हो। यो नाच संसारको सबैभन्दा लामो नाट्य महोत्सवका रूपमा चिनिएको नाच प्रचार प्रसार समितिका संयोजक कलाकार सञ्जय शर्मा राजोपाध्यायको भनाइ छ। 27 दिनसम्म कार्तिक नाच सञ्चालन हुने भएकाले संसारको सबैभन्दा लामो नाट्य महोत्सव भएको इतिहासमा पनि उल्लेख छ। तर हाल यस नाचलाई 10 दिनमा खुम्चाइएको छ। 2007 को जनक्रान्तिपछि यो नाटकलाई केही दिनमा खुम्चाइयो। विक्रम सम्वत 8 देखि 2037 सालसम्म 2 दिन मात्रै देखाइयो। यी 2 दिनमा बराह र नरसिंह अवतार देखाइन्थ्यो, उहाँको भनाइ छ। कार्तिक नाच प्रबन्ध समिति गठन भएपछि विक्रम सम्वत 38 देखि 2069सम्म प्रत्येक वर्ष 8 दिन नाच प्रदर्शन भएको राजोपाध्यायको भनाइ छ। विक्रम सम्वत 2070मा 2 दिन व्रतहरण र बौद्ध लीला थपेर 10 दिन र विक्रम सम्वत 2071 देखि 2076सम्म 12 दिन सञ्चालन भएको थियो। विक्रम सम्वत 2077 सालमा कोभिड महामारीका कारण 2 दिन मात्रै नाच देखाइएको थियो। यस वर्ष 10 दिन देखाइँदैछ। 2006 साल यता 27 दिन नै नाच हुन सकेको छैन। सबै 27 दिन गर्न एक वर्ष समय खर्चिनुपर्छ। नाचका लागि अभ्यासमा धेरै समय लाग्छ, उहाँको भनाइ छ। लामो समय नाच देखाउन आर्थिक अभाव हुने कलाकार राजोपाध्यायको भनाइ छ। एउटा नाच देखाउन कम्तीमा 20 जना कलाकार चाहिन्छ। हामीले कार्तिक नाचलाई जगेर्ना मात्र गर्न खोजेका हौँ। यसलाई एक महिनासम्म सञ्चालन गर्न सकिने अवस्था तत्काल छैन। कतैबाट आर्थिक सहयोग भए 27 दिनसम्म पनि गर्न सकिन्छ, उहाँले भन्नुभएको छ। कलाकारहरूले व्यावसायिक रूपले यस क्षेत्रमा समय दिन नसकेका कारण कार्तिक नाच देखाउन पनि समस्या भएको उहाँको भनाइ छ। कलाकारलाई उचित पारिश्रमिक दिन नसकिएको अवस्था छ। कलाकारहरू विदेश पलायन हुँदै जाने समस्याका साथै नयाँ पुस्तामा भाषागत समस्या बढ्दै गइरहेको छ भने अर्कोतर्फ सरकारी पक्षबाट समेत यसका लागि पर्याप्त सहयोग हुन सकेको छैन, उहाँले भन्नुभयो। नाच संरक्षण समितिले नाचलाई निरन्तरता दिन संस्थागत रूपमा रु 10 करोडको अक्षय कोष स्थापना, कलाकारलाई व्यावसायिक रूपमा अगाडि बढाउने र नयाँ पुस्तालाई भाषागत रूपमा सबल बनाउन प्रशिक्षण लिने लक्ष्य लिएको छ। साथै कलाकारलाई पढ्नका लागि छात्रवृत्ति तथा स्वास्थ्य क्षेत्रमा बिमाको व्यवस्था गर्ने समेत रहेको समितिका अध्यक्ष किरण चित्रकारले बताउनुभयो। अक्षय कोष स्थापनाका लागि ललितपुर महानगरपालिकाले 1 करोड, वडा नम्बर 16ले 10 लाख दिइसकेको छ भने वडा नम्बर 11ले यसै वर्ष 9 लाख रुपियाँ उपलब्ध गराउने भएको छ। नाच सञ्चालनका लागि महानगरको उद्योग पर्यटन तथा संरक्षण समितिले 30 लाख, वडा नम्बर 16ले 50,000, वडा नम्बर 19ले 75,000, एनसेल फाउन्डेसनले रु 2 लाख र सम्झना ल्याबोरेटरीले 50 लाख उपलब्ध गराउने कलाकार सञ्जय शर्मा राजोपाध्यायले जानकारी दिनुभयो। रत्ननगर नगरपालिका 2 सब्जी मण्डी स्थित पूर्व पश्चिम राजमार्गमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजनाको अवस्था गम्भीर छ। खैरेनीबाट टाढीतर्फ आइरहेको बसले मोटरसाइकललाई ठक्कर दिँदा त्यसमा सवार 3 जना मध्ये एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइतेमध्ये रत्ननगर 13 अमिलियाका 21 वर्षीय सुनिल पौडेलको चितवन मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। सोही ठाउँका 20 वर्षीय साहिल परियार र 21 वर्षीय सञ्जय लामा गम्भीर घाइते छन्। उनीहरूको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कैलालीमा 2 नाल भरुवा बन्दुकसहित एकजना पक्राउ परेका छन्। गोदावरी नगरपालिका 4 को तखरे गाउँ बस्ने 65 वर्षीय लालबहादुर बुढा मगरलाई भरुवा बन्दुकसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी कविन्द्र सिंह बोहराले बुढा मगरलाई उनको घर नजिकैको चैतडा सामुदायिक वनको खोल्सामा भरुवा बन्दुक लुकाई छिपाई राखेको अवस्थामा पक्राउ गरिएको बताउनुभयो। बोहराका अनुसार लोड गरेर राखेको अवस्थामा 2 नाल भरुवा बन्दुक झोलाभित्र लुकाएर राखेको 4वटा फलाम र 4वटा सिसाको गोली गरेर अन्दाजी 200 ग्राम बारुद समेत बरामद गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 किलो 700 ग्राम सुनसहित 3 जना विदेशी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चिनिया नागरिक जियानजोङ र म्यानमारका सतनाइन टुङ र इन्डोङ फु रहेका छन्। उनीहरू मंगलबार साँझ पक्राउ परेका हुन्। उनीहरू एयर अरेबियाको उडान नम्बर G9530मा शारजाबाट काठमाडौँ आएका थिए। उनीहरूलाई भन्सार ब्यागेज क्षेत्रमा रिचेक अर्थात् पुनः जाँच गर्ने क्रममा लगेजभित्र राखेको 12 थान स्पिकरमा लुकाई राखेको अवस्थामा सुनसहित पक्राउ गरिएको हो। नियन्त्रणमा लिएका तिनैजनालाई आवश्यक अनुसन्धानका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा राखिएको सशस्त्र प्रहरीका डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो।
सर्वोच्च अदालतले भारतसँगको दीर्घकालीन विद्युत व्यापार सम्झौता विशुद्ध व्यापारसँग सम्बन्धित भएकाले संसदमा लैजानु नपर्ने व्याख्या गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीशद्वय सपना प्रधान मल्ल र उमेश शर्मा पौडेलको इजलासले पूर्व प्रशासक सूर्यनाथ उपाध्यायद्वारा दायर रिट खारेज गर्दै भारतसँगको सम्झौता कार्यान्वयनका लागि मार्ग प्रशस्त गरिदिएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल भ्रमणमा आएका बखत गत वर्ष पुस 19 गते दुई देशबीच 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापार गर्ने र त्यो सम्झौता कम्तीमा 25 वर्ष लागू हुने सम्झौता भएको थियो। उपाध्यायले विद्युत व्यापार सम्झौतामा केवल उत्पादित बिजुली निर्यातको विषय मात्र नभएर लगानी र उत्पादनको विषय समेत रहेकाले यो विषय संसदबाट अनुमोदन गराउनु पर्ने माग राखी रिट निवेदन दिएका थिए। सम्झौतामा केवल विद्युत व्यापारको विषय मात्र नभई जलविद्युत उत्पादन र विद्युत प्रसारण पूर्वाधारमा लगानी गर्ने जस्ता विषय समेत समावेश भएकाले सङ्घीय संसदका दुवै सदनको 2/3 बहुमतले अनुमोदन गर्नुपर्ने उनको दावी थियो। नेपालको संविधानको धारा 279 आकर्षित हुने प्राकृतिक स्रोतको उपयोग र बाँडफाँड सम्बन्धी सन्धि र सम्झौता भएमा सङ्घीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतले अनुमोदन गर्नुपर्ने प्रावधान छ। तर सर्वोच्चले यो दावी अस्वीकार गरिदिएको छ। सर्वोच्चका एक अधिकारीको भनाइ छ, रिट निवेदकले दावी गरे जस्तो यो सम्झौता संसदबाट अनुमोदन गर्नु पर्दैन। विशुद्ध व्यापार सम्बन्धी विषय हो भन्ने निष्कर्षमा इजलास पुगेको छ। लिखित आदेश तयार हुन सकेन, निर्देशनात्मक आदेश तयार भएपछि बाँकी कुरा स्पष्ट होला, उहाँले भन्नुभएको छ। जल तथा मौसम विज्ञान विभागले देशभर पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको जनाउँदै कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागका केही स्थानमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहेको जनाएको छ। विभागका अनुसार देशका पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। राति देशका पहाडी भागमा आंशिक बदली रही बाँकी भेगमा आंशिक बदली रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेकाले कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्न सक्ने भएकाले ती क्षेत्रका सर्वसाधारणलाई सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। पुष्पकमल दाहाल सरकार ढलेसँगै असार 30 गते केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुनुभयो। नियुक्त भएसँगै ओलीले नेपाल विद्युत प्राधिकरणलाई लाइन तत्काल जोड्न हुकुमी शैलीमा निर्देशन दिनुभयो। ओली सरकार गठन हुनुभन्दा अघि प्राधिकरणले बक्यौता नतिरेको भन्दै ठूला 6 उद्योगको लाइन काटेको थियो। सरकारमा गए लगत्तै उद्योगीले भेटी ब्रिफिङ गरेपछि ओलीले लाइन जोड्न ठाडो निर्देशन दिनुभयो। अघिल्लो सरकारको साथ पाएपछि लाइन काट्नुभएका प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हालका प्रधानमन्त्री ओलीको ठाडो निर्देशन कार्यान्वयन गर्ने पक्षमा रहनु भएको थिएन। बक्यौता नतिरेको लाइन जोड्न एक किस्ता तिर्नुपर्ने वा सरकारबाट लिखित निर्देशन आउनुपर्ने उहाँको अडान थियो। अर्थात् उहाँ कानुन मिच्ने पक्षमा रहनु भएको थिएन। ओली सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्हालेका दीपक खड्का पनि ओलीकै शैलीमा प्राधिकरण सञ्चालक समितिमा प्रस्तुत हुँदैछन्। सञ्चालक समितिको हैसियतले लाइन जोड्ने निर्णय गराउन दबाब दिनुभएका खड्काले त्यसमा सफल हुन सक्नु भएन। सञ्चालक समितिमा आफूलाई साथ नदिने कपिल आचार्य र भक्तबहादुर पुनलाई हटाएर देवेन्द्र कार्की र महेन्द्र बहादुर गुरुङलाई नियुक्त गरिएको छ। आफूलाई हटाएको भन्दै अदालत गएका उनीहरूलाई सर्वोच्चले नहटाउन आदेश दिएको थियो। ओली सरकारसँगै एकाएक कुलमान वर्सेस सरकार भएको अवस्थामा विद्युत नियमन आयोगले पत्र पठाउँदै 3 महिनाको भाकामा बक्यौता तिर्ने वातावरण बनाउने भन्दै लाइन जोड्न निर्देशन दियो। सँगै 3 महिना यो प्रकरण सेलायो। काटिएका उद्योगहरूमा साउन 8 गते लाइन जोडियो र कार्तिक 8 गतेसम्म प्राधिकरण र सरकार दुवै सेलाए। यसबीचमा सार्वजनिक लेखा समितिमा डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता विवाद चर्कियो। एमाले सांसद रहनुभएका लेखा समितिका सभापति ऋषिकेश पोखरेलले बक्यौता उठाउने भन्दा पनि कुलमान घिसिङलाई कारवाही गर्न खोज्नुभयो। पोखरेलको प्रस्तावमा सत्ता सहयात्री नेपाली कङ्ग्रेस तथा विपक्षी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलका सांसदले विरोध गरेपछि अर्को बैठक बस्ने निर्णय गर्यो। त्यही प्रकरणपछि भदौ 9 गते यता समितिको बैठक बस्न सकेको छैन। लेखा समिति सभापति पोखरेल स्वयं सहकारी घोटालामा नाम मुछिएपछि अहिले उक्त बैठक बस्ने नाम निशाना छैन। 3 महिना बित्दा पनि बक्यौता उठाउन सरकार र प्राधिकरणले कुनै पहल गरेनन्। असोज 24 गते सार्वजनिक सूचना जारी गर्दै प्राधिकरणले कार्तिक 8 गतेभित्र बक्यौता नबुझाए लाइन काट्ने चेतावनी दियो। बक्यौता तिर्न बाँकी कुनै पनि उद्योगी चुक्ता गर्नेतिर गएनन्। 8 गतेसम्म बक्यौता बाँकी राखेका उद्योगहरूको प्राधिकरणले राति लाइन काट्न सुरु गर्यो। लाइन काट्नु अघि प्राधिकरणको सञ्चालक समितिको बैठकमा ऊर्जा मन्त्री खड्काले लाइन नकाट्ने अडान लिनुभएको थियो। लेखा समितिमा छलफलमा रहेको र लाइन काट्न नहुने खड्काको अडान हुँदा सञ्चालक समितिले माइन्युट गर्न सकेन। तर त्यही रात प्राधिकरणले 34वटा उद्योगको लाइन काट्यो। लाइन काटेपछि पुनः सरकार भर्सेस कुलमान देखियो। प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्का सबै लाइन नकाटी विकल्प खोज्नु पर्नेमा रहनु भएको थियो। 34वटा उद्योगको लाइन काटेपछि कुलमानलाई जसरी पनि हटाउँछ भन्नेमा व्यापारीहरू थिए। तर जनतामाझ लोकप्रिय घिसिङलाई हटाउँदै व्यापारीको पछि लागेको खराब सन्देश प्रवाहित हुने भएपछि सरकार डराएको हो। त्यसमाथि कङ्ग्रेसले साथ नदिएपछि एमाले झन हच्कियो। घिसिङमाथि तत्काल कारबाही गरे त्यसले सरकारप्रति ब्याकफायर हुन सक्ने देखेपछि सरकार पछि हटेको जानकारहरू बताउँछन्। यसै पनि वर्तमान सरकारको लोकप्रियता कमजोर भइरहेको समयमा त्यसमाथि घिसिङमाथि कारबाही गरे झनै सरकारको आलोचना बढ्ने निश्चित थियो। मन्त्री परिषदले कुनै निर्णय नगरेपछि विद्युत नियमन आयोगले कार्तिक 14 गते काटिएका लाइन किस्ता तिरे जोडिदिनु भनेर निर्देशन दिएको थियो। लाइन काटिएका उद्योगीहरूले सरकारले घिसिङलाई हटाउने तयारीमा रहेको र नयाँ कार्यकारी निर्देशक आएपछि मात्रै बक्यौता तिर्ने भनी अन्यलाई समेत रोकेको स्रोतको भनाइ उद्धृत गर्दै बाह्रखरी.कममा खबर सार्वजनिक भएको छ। मन्त्री परिषदको गत 13 गतेको बैठकले केही नबोलेपछि 14वटा उद्योगले किस्ताबन्दीमा बक्यौता तिरेका छन्। तिहार अघि 14वटा उद्योगले बक्यौता तिरेका छन्। त्यसपछि बिदा भएका कारण नयाँ जानकारी लिन पाएका छैनौँ, प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले भन्नुभयो। उद्योगीहरू बक्यौता बुझाउन थालेपछि घिसिङलाई हटाउँदा बदनाम हुन सक्ने देखेपछि सरकार निर्णयविहीन अवस्थामा छ। एक टेलिभिजन कार्यक्रममा ऊर्जा मन्त्री खड्काले घिसिङलाई कारबाही गर्न चाहे 10 मिनटको कुरा भएको बताउनु भएको थियो। उहाँ राम्रोसँग काम गरिरहनु भएको छ। उहाँले राम्रैसँग काम नगरेको बखतमा वा सरकारलाई उहाँले गरेको काम ठिक नलागेमा हटाउन सक्छ, खड्काले भन्नुभयो। त्यसै पनि 7-8 महिना टाइम छ, त्यसो गरिराख्नु पनि परेन। नेकपा माओवादी केन्द्रको सरकारले 2078 साउन 26 गते घिसिङलाई दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। 4 वर्षका लागि नियुक्त हुनुभएका घिसिङको कार्यकाल अब 9 महिना मात्र बाँकी छ। मन्त्री परिषदको कार्तिक 13 गतेको बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल आयोगले डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद सम्बन्धमा तयार पारेको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको थियो। यता घिसिङमाथि दबाव बढाउन ऊर्जा मन्त्री दीपक खड्काले दसैँ अघि 15 बुँदे विवरण माग गर्नुभयो। कार्यकारीको अधिकार प्रत्यायोजनदेखि स्टोर शाखामा कार्यरत कर्मचारीको विवरण मागिएको थियो। प्राधिकरणको सहायक कम्पनीका रूपमा रहेको प्राधिकरणको सेयर संरचना एवं ती कम्पनी सञ्चालक समितिका पदाधिकारी लगायतका 15वटा विवरण मागिएको थियो। उक्त विवरण प्राधिकरणले मन्त्रालय समक्ष पेश गरेको छ। ऊर्जा मन्त्रालयका प्रवक्ता चिरञ्जीवी चटौतले तिहार अघि नै मन्त्रालयमा विवरण आइपुगेको जानकारी दिनुभएको छ। दिन प्रतिदिन चिसो बढ्दै गएको छ। यसै क्रममा काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम मङ्गलबारभन्दा तल झरेको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार बिहान 5:45 बजेको मापनमा काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 12.4 डिग्री सेल्सियस देखिएको थियो। यसअघि मङ्गलबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम मनसुन अर्थात् पोस्ट मनसुन यताकै कम 13 डिग्री सेल्सियस थियो। आज त्योभन्दा पनि मुनि झरेको हो। राति मौसम सफा अर्थात् आकाशमा बादल लागेन भने बिहान न्यूनतम तापक्रम घट्छ, मौसमविद अधिकारीले भन्नुभयो। यस्तै दिउँसो घाम लाग्न पाएन भने अधिकतम तापक्रम घट्छ। 24 घण्टामा सबैभन्दा कम तापक्रमलाई यस दिनको न्यूनतम तथा सबैभन्दा बढी तापक्रमलाई अधिकतम तापक्रम मानिन्छ। मौसमविद अधिकारीका अनुसार अहिले काठमाडौँ उपत्यकामा मात्र होइन, देशभर नै क्रमशः तापक्रम ओह्रालो लागिरहेको छ, किनभने विन्टर अर्थात् हिउँदयाम नजिकिँदैछ। अहिले भने नेपालमा पोस्ट मनसुन सिजन चलिरहेको छ। गत जुन 10 तारिकमा भित्रिएको मनसुन अर्थात् बर्खा अक्टोबर 12 मा नेपालबाट बाहिरिएपछि पोस्ट मनसुन सुरु भएको हो। यो सिजन यही नोभेम्बर महिनाभर रहन्छ। डिसेम्बरदेखि विन्टर अर्थात् जाडोयाम लाग्छ। कालीमाटी होलसेल बजारमा केही दिन यता प्याजको भाउ बढेको छ। तिहार अघि प्रति किलो अधिकतम 105 रुपियाँ रहेको प्याज मङ्गलबार 115 रुपियाँ पुगेको थियो भने बुधबार 125 रुपियाँ पुगेको थियो। गोलबेडा भने केही सस्तिएको छ। ठुलो गोलबेडा 90 र सानो गोलबेडा अधिकतम प्रति किलो 70 रुपियाँमा कारोबार भएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। आलु केही सस्तिएको छ। अघिल्लो दिन प्रति किलो 90 रुपियाँ रहेको रातो आलु बुधबार 80 रुपियाँ छ। त्यस्तै स्थानीय काउली 100, डल्लो भेन्टा 60, लाम्चो भेन्टा 60, तने बोडी 120, घिउसिमी 60, टाटेसिमी 70, तिते करेला अधिकतम 70 रुपियाँ रहेको छ। चिचिन्डो र घिरौला अघिल्लो दिनको तुलनामा प्रति किलो 10 रुपियाँ बढेको छ। चिचिन्डो 50 तथा घिरौला 70 रुपियाँ प्रति किलोमा कारोबार भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको रिक्त उपकुलपति नियुक्तिका लागि गठित सिफारिस समितिले इच्छुक उम्मेद्वारलाई दरखास्त दिन आह्वान गरेको छ। नाम सिफारिस गर्न गठित छनौट तथा सिफारिस समितिले सूचना जारी गरी 10 दिनभित्र दरखास्त दिन आह्वान गरेको छ। राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्यको संयोजकत्वको सर्च कमिटीमा शिक्षा मन्त्रालयका सचिव र विश्वविद्यालयका सिनेटर डाक्टर भूमिनन्द देवकोटा सदस्य छन्। सो कमिटीले गरेको सिफारिसको आधारमा सरकारले उपकुलपति नियुक्त गर्नेछ।
बुधबार सुनको भाउ तोलामा 300 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि प्रति तोला मूल्य 1,68,500 रुपियाँ तोकेको थियो। अघिल्लो दिन 1,68,200 रुपियाँ थियो। यसअघि कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,71,000 रुपियाँ पुगेको थियो। चाँदीको भाउ भने बुधबार तोलामा 15 रुपियाँ घटेको छ। अघिल्लो दिन तोलाको 2030 रुपियाँ रहेको चाँदी यस दिन 2015 रुपियाँ तोकिएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको राष्ट्रपतिमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पको जित पक्का भएको छ। डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसलाई पछि पार्दै ट्रम्प दोस्रो पटक राष्ट्रपति बन्ने पक्का भएको हो। 7वटा स्विङ स्टेटमध्ये फ्लोरिडा, नर्थ क्यारोलिना र पेन्सिल्भेनियामा जितेका ट्रम्प अन्य राज्यको मतगणनामा पनि ठूलो अन्तरले अगाडि छन्। ट्रम्प सन् 2016मा पहिलोपटक राष्ट्रपति चुनिएका थिए। सन् 2020को निर्वाचनमा उनले प्रतिस्पर्धा गरेका थिए, तर उनी डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनसँग पराजित भएका थिए। रिपब्लिकन पार्टीले यसपटक राष्ट्रपति निर्वाचन मात्र होइन, तल्लो र माथिल्लो सदनमा समेत कब्जा जमाउने पक्का भएको छ। जित पक्का भएपछि ट्रम्पले फ्लोरिडा स्थित चुनावी अभियानको मुख्यालयमा भेला भएका आफ्ना समर्थकलाई सम्बोधन गर्दै आफ्नो कार्यकाल स्वर्ग युग सरह हुने दावी गरेका छन्। यता रिपब्लिकन पार्टीबाट अमेरिकी राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पले फ्लोरिडामा आफ्नो चुनावी अभियानको मुख्यालयमा उपस्थित नागरिकलाई सम्बोधन गरेका छन्। चुनावी नतिजा आफ्नो पक्षमा आउने पक्कापक्की भएपछि ट्रम्प आफ्ना समर्थकलाई सम्बोधन गर्न फ्लोरिडा पुगेका हुन्। मतदातालाई सम्बोधन गर्दै ट्रम्पले आजको दिनलाई आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण दिनको रूपमा सम्झने विश्वास व्यक्त गरेका छन्। उनले आफ्नो 4 वर्ष कार्यकाल अमेरिकाका लागि स्वर्ग युग अर्थात् गोल्डेन एज हुने दावी गरेका छन्। यो अमेरिकाका लागि स्वर्ग युग हुनेछ, उनले भनेका छन्। यो अमेरिकी जनताको लागि ठूलो विजय हो, जसले हामीलाई अमेरिकालाई फेरि महान बनाउन सक्षम बनाउँछ। अमेरिकाले हामीलाई अभूतपूर्व र शक्तिशाली जनादेश दिएको छ। रिपब्लिकन पार्टीले दुवै सदनमा सम्भावित जितलाई सङ्केत गर्दै उनले उक्त अभिव्यक्ति दिएका हुन्। श्रीमती मेलानियाका साथै परिवारका सदस्यलाई धन्यवाद दिएका उनले जेडी भान्सलाई उपराष्ट्रपतिका रूपमा प्रस्तुत गरे। भान्सले पनि सम्बोधन गर्दै यो जित ठूलो राजनीतिक पुनरागमन भएको बताए। ट्रम्पले एलन मस्कको पनि उत्तिकै तारिफ गरे। उनी रिपब्लिकन पार्टीको न्यू स्टार भएको बताउँदै ट्रम्पले भने, मस्क वास्तवमै गजबका मान्छे हुन्। ट्रम्पले सम्बोधनका क्रममा आफ्नी पत्नी मेलानिया र परिवारलाई धन्यवाद दिए। उनले मेलानियाको पुस्तकको प्रशंसा गर्दै भने, उनले निकै राम्रो गरेकी छन्। सम्बोधनका क्रममा ट्रम्पले आफ्नो जित घोषणा गरेका थिए। यद्यपि यसको औपचारिक घोषणा भने भइसकेको छैन। यता अमेरिकी संसदको तल्लो सदन सिनेटमा रिपब्लिकन पार्टीको बहुमत कायम हुने देखिएको छ। सञ्चार माध्यमले हालसम्म 100 मध्ये 51 सिटमा सो पार्टीले जित्ने प्रक्षेपण गरेको छ। यसअघि सिनेटमा डेमोक्रेटिक पार्टीको बहुमत थियो। सो पार्टीले 51 सिट जितेको थियो। तर यसपटकको चुनावमा रिपब्लिकन पार्टीले नतिजा उल्टाएको हो। कानुन बनाउन मात्र होइन, नयाँ राष्ट्रपतिको प्रशासनका महत्त्वपूर्ण पदमा नियुक्तिमा पनि सिनेटको भूमिका निर्णायक हुने गर्छ। यसपटकको चुनावपछि सिनेटमा पहिलोपटक दुई अश्वेत महिला हुने भएका छन्। यता मध्यरात हुँदै गर्दा वासिङटन स्थित हार्वर्ड युनिभर्सिटीमा भेला भएका कमला ह्यारिसका समर्थकहरू बाहिरिएका छन्। केही घण्टा अघिसम्म रमाइरहेर नाचिरहेका उनीहरू डोनाल्ड ट्रम्पले नर्थ क्यारोलाइना जितेपछि मौन बनेका थिए, तर कतिपयले हार मानेका थिएनन्। हामीसँग अझै पेन्सिल्भेनियाको आशा छ, ह्यारिस समर्थकको भनाइ न्युयोर्क टाइम्सले उद्धृत गर्दै भनेको छ। यो निराशाजनक कुरा हो, पक्कै पनि मैले सुन्न चाहेको कुरा होइन, तर पुरै नतिजा घोषणा नहुन्जेल म हार मान्दिनँ। भिडको सामु ठुलो स्क्रिनमा CNN प्रसारण भएको थियो, तर टिभीका एक अतिथिले रातको 2020 भन्दा पनि 2016 जस्तो महसुस भएको बताएपछि टिभीको आवाज बन्द गरिएको थियो। बुधबार विश्व सेयर बजार उकालो लागेको छ। विश्वभर लगानीकर्ताहरू विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र अमेरिकामा मंगलबार भएको राष्ट्रपतिको निर्वाचनको परिणाम पर्खिरहँदा सेयर बजार बढेको हो। एसियामा बुधबार अधिकांश मुख्य सेयर परिसूचक हरियोमा छन्। बुधबारको कारोबारमा ब्याङ्कक, ताइवानमा सेयर बजार हरियोमा रहँदा इन्डोनेसियाको सेयर बजार भने रातोमा आएको थियो। अमेरिकामा पनि बुधबार सेयर बजार बढेको छ। अब कहिलेसम्म आउँछ अमेरिकी राष्ट्रपति चुनावको अन्तिम नतिजा? अमेरिकामा मतदानको प्रत्यक्ष भोटबाट राष्ट्रपति चुनिँदैन, त्यसैले त्यहाँ चुनावी नतिजा आउन समय लाग्छ। अन्तिम नतिजा कहिले आउन सक्छ त? अमेरिकाको वर्तमान उपराष्ट्रपति तथा डेमोक्रेटिक पार्टीको उम्मेद्वार कमला ह्यारिस र ट्रम्पबीच कडा प्रतिस्पर्धा देखिएको छ। त्यसैले धेरै राज्यमा जितको अन्तर कम हुने अनुमान गरिएको छ। यो अवस्थामा पुनः मतगणना हुने सम्भावना पनि कायम रहन्छ। यस वर्ष केही नतिजा ढिलो आउने सम्भावना छ, किनकि सन् 2020 पछि कयौँ राज्यमा चुनावी प्रक्रियामा परिवर्तन गरिएको छ, जस्तो कि मिसिगन जस्तो ठाउँमा मतगणना तीव्र छ। साथै कोभिड महामारीको बेला भएको चुनावको तुलनामा यसपटक एकदमै कम भोट हुलाक मार्फत आएको छ। यसको अर्थ विजेताको नाम घोषणा चुनावको राति, भोलिपल्ट बिहान वा केही हप्तापछिसम्म पनि धकेलिन सक्ने सम्भावना छ। विजयी कहिले घोषणा हुन्छन् त? सामान्यतया अमेरिकामा मतदाताहरूले आफ्नो नयाँ राष्ट्रपतिको नाम चुनावको रात।
वा भोलिपल्ट बिहान मात्र थाहा पाउनेछन्। उदाहरणका लागि सन् 2016मा ट्रम्प पहिलोपटक अमेरिकाको राष्ट्रपति बनेपछि चुनावको भोलिपल्ट बिहान 3 बजे नै उनलाई विजयी घोषणा गरिएको थियो। सन् 2012मा बाराक ओबामा दोस्रो पटक राष्ट्रपति बन्दा मध्यरात अघि उनको नाम अनुमान गरिएको थियो। नयाँ राष्ट्रपतिको शपथ ग्रहण समारोह जनवरी 20, 2025मा युएस क्यापिटल कम्प्लेक्स मैदानमा हुनेछ। अमेरिकाको इतिहासमा यो 60औं राष्ट्रपतिको शपथ ग्रहण समारोह हुनेछ। उक्त समारोहमा नयाँ राष्ट्रपतिले अमेरिकी संविधानलाई कायम राख्ने शपथ लिनेछन् र त्यसपछि देशका जनतालाई सम्बोधन गर्नेछन्। सन् 2040सम्म विश्वभरको 2 अर्ब बढी सहरी जनसङ्ख्याले कम्तीमा 0.5 डिग्री सेल्सियस अतिरिक्त गर्मीको सामना गर्नुपर्ने प्रक्षेपण सार्वजनिक भएको छ। पर्यावरण मामिला सम्बन्धी संयुक्त राष्ट्रसङ्घको एजेन्सी युएन हेबिट्याटले रिपोर्ट सार्वजनिक गरेको हो। युएन हेबिट्याटका कार्यकारी निर्देशकका अनुसार सहरमा कुनै पनि बासिन्दाले अतिरिक्त तापमान वृद्धिको मारबाट मुक्ति पाउने छैनन्। रिपोर्टका अनुसार अर्बौंको सहरी जनसङ्ख्याले गर्मीको सामना गर्नुपर्ने वा बाढी जस्ता प्रकोपबाट जुझ्नुपर्नेछ। गर्मीका असरबाट जोगिनका लागि आवश्यक बजेट र अहिले उपलब्ध बजेट बीचको अन्तर निकै धेरै छ। सहरमा 4,500 अर्ब डलरदेखि लिएर 5,400 अर्ब डलर लगानीको आवश्यकता छ ताकि जलवायु परिवर्तनका असरको सामना गर्न सकियोस्। तर हाल 831 अर्ब डलर मात्र उपलब्ध छ, जुन आवश्यकताभन्दा निकै कम रकम हो। इजरायलमा विरोध प्रदर्शन सुरु भएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले रक्षा मन्त्री योआभ गलन्टलाई बर्खास्त गरेपछि सर्वसाधारण सडकमा उत्रिएका हुन्। विश्वासको सङ्कटका कारण आफूले यो निर्णय गरेको नेतन्याहुले बताएका छन्। हालैका महिनामा गल्टनप्रति आफ्नो विश्वास घट्दै गइरहेको उनको भनाइ थियो। उनको ठाउँमा विदेश मन्त्री काट्जलाई उनले रक्षा मन्त्री बनाएका छन्। आफू बर्खास्तमा परे लगत्तै उनले सामाजिक सञ्जालमा इजरायलको सुरक्षा सधैँ आफ्नो जीवनको मिसन रहेको र रहने बताएका थिए। लामो समयदेखि नेतन्याहु र उनीसँगै काम गरेका थिए। कयौं परिस्थितिमा यी दुई मिलेर निर्णायक कामहरू गरेका थिए। तर गएको एक वर्ष यता इजरायलको युद्ध रणनीतिबारे यी दुई बीच मतभेद चुलिँदै गएको थियो। हमासको कब्जामा रहेका बन्दी रिहाईलाई प्राथमिकतामा गाजामा युद्ध जारी राख्ने भन्दा माथि राख्नुपर्ने बर्खास्त भएका मन्त्रीको भनाइ थियो। तर नेतन्याहु यसको विपक्षमा थिए। ग्लोबल वार्मिङले पूर्वी र दक्षिण पूर्वी स्पेनमा हालसालै विनाश मचाएको जस्तै धेरै तीव्र र खतरनाक आँधीको सम्भावना बढाउन सक्ने एक स्पेनी जलवायु विज्ञले चेतावनी दिएका छन्। बार्सिलोना विश्वविद्यालयका जलवायु विशेषज्ञ र वैज्ञानिक र भौतिक भूगोलका प्राध्यापक जेबियन मार्टिन भिडले अन्तर्वार्ताका क्रममा सो टिप्पणी गरेका हुन्। भूमध्य सागरबाट वाष्पीकरण हुने पानीको उच्च मात्राले भविष्यका घटनाहरू निम्त्याउन सक्ने र जुन धेरै खतरनाक हुने उनले बताएका छन्। भ्यालेन्सिया, कास्टिला ला मान्चा र आन्डालुसियाका क्षेत्रमा isolated depression at high level भनिने आँधीबाट उत्पन्न भइरहेको विनाशकारी बाढीले पहिले नै 200 भन्दा बढी मानिसको ज्यान लिइसकेको छ। उनले मानव बसोबास र गतिविधिहरूको योजना बनाउन स्थानीय भूगोललाई ध्यानपूर्वक विचार गर्नुपर्ने बताएका छन्। स्पेनका विभिन्न ठाउँमा आएको बाढीका कारण हालसम्म 217 जनाको निधन भएको छ। स्पेनको उत्तर पूर्वमा रहेको क्याटलोनिया क्षेत्र बाढीको चपेटामा परेको छ। छिमेकी भ्यालेन्सियामा उद्धार कार्य जारी छ। स्पेनका यातायात मन्त्री ओस्कर पुएन्टेले स्पेनी मौसम विज्ञान एजेन्सी क्याटलोनिया, तारागोना र बार्सिलोना प्रान्तहरूमा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेपछि त्यस क्षेत्रमा स्थानीय रेल सेवाहरू अवरुद्ध गरिएको पुष्टि गरेका छन्। आवश्यक बाहेकको यात्रा नगर्न पनि सरकारले अनुरोध गरेको छ। गत हप्ताको मङ्गलबार रातिदेखि बुधबार बिहानसम्म 4000 लिटर प्रति वर्ग मिटरभन्दा बढी पानी परेपछि यी सहरमा ठूलो क्षति पुगेको हो। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले सबै देशहरूले प्यालेस्टाइन राज्यलाई मान्यता दिन आह्वान गरेका छन्। इस्तानबुलमा इस्लामिक सहयोग सङ्गठनको आर्थिक तथा व्यावसायिक सहयोगका लागि स्थायी समितिको 40औं सत्रमा सम्बोधन गर्दै उनले उक्त टिप्पणी गरेका हुन्। टर्कीका नेताले प्यालेस्टाइन र लेबनानी जनताको न्यायिक सङ्घर्षलाई समर्थन गर्न इस्लामिक संसारमा एकताको आवश्यकतालाई जोड दिएका छन्। इजरायलले गाजामा प्रज्वलित गरेको आगोलाई रोक्न आवश्यक रहेको उनको भनाइ थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।